Okay, guten Tag zusammen, ja, das bin ich hier, Deutschlehrer Shri Prakash Basnyat. Okay, हिजो हामीले Aufgabe 2 exercise 2 को ए गरेको थियौँ, कसरी गर्ने हामीले त्यो डिस्कस गरेका थियौँ हिजोको भिडियोमा हैन, लास्ट भिडियोमा। अब आज हामी हेर्नुहोस् त यो नम्बर बी 2 को बी को एक्सर्साइजलाई कसरी सर्ट आउट गर्ने भन्ने कुरामा डिस्कस गर्न जाँदैछौँ। हेर्नुहोस् यहाँ पहिला सुरु as I have said earlier, मैले तपाईँलाई पहिला नै भनेको थिएँ हैन, जहिले पनि टाइटल हुन्छ नि, टपिक त्यो जुन त्यो टाइटल हुन्छ त्यसलाई एकदमै राम्रोसँगले पढेर बुझ्नुपर्छ। जस्तै जस्तै बीमा के भन्छ, Ordnen Sie die Dialoge und hören Sie zur Kontrolle भनेको छ क्या। भनेको बेला डायलगलाई अर्डरमा राख्नुहोस् रे, अनि Hören Sie zur Kontrolle lesen Sie dann भनेको छ। अब यसलाई लिस्टिङ गर्नु पर्यो, लिस्टिङमा यही नै भन्छ कसरी गर्ने भनेर, तर हामीले त्यतिकै बुझिहाल्छौँ। जस्तै जस्तै यहाँ सुरुमा नम्बर 1 मा के हुन्छ, डायलग 1 र डायलग 2 छुट्टै छ, यो एउटा डायलग होइन, यो छुट्टै हो, यो छुट्टै हो है। अब हेर्नुहोस् यहाँ के भन्छ, Hallo ich heiße Valentin und wer bist du भनेर सोध्यो भ्यालेन्टिनले उसलाई होइन। अब त अर्कोले के डायलग थियो, Hallo Valentin ich bin Kilian भनेर भन्यो क्या। भनेपछि कसलाई सोधेर रहेछ, किलियानलाई सोधेर रहेछ। त्यहाँ अब किलियानको डायलगमा नम्बर 2 लेख्नु पर्यो क्या। मतलब अब भ्यालेन्टिनले हेलो ich heiße Valentin भनेर सोधिसकेपछि किलियानले पनि ich bin Kilian hallo Valentin भन्छ, त्यसो नम्बर 2 लेखिदिनुहोस् है। अब त्यसपछि के डायलग आउँछ त, Entschuldigung wie heißt du भनेर सोध्छ कसले, भ्यालेन्टिनले। नम्बर 4 मा फेरि के हो, नम्बर 4 मा किलियानी हुन्छ लास्टमा। यो सजिलै छ है, चाँडै छ, दुईटा तिनटा मिलाएपछि त आइडिया भइहाल्छ, गर्न सकिहाल्छ। सिमिलर जस्तो डियोलोग च्वाईमा के छ हेर्नुहोस् त, डियोलोग च्वाईमा चाहिँ अब हालो कोनी कुन चाहिँ हुन्छ अगाडि भन्दा हालो कोनी पहिला सुरु अगाडि हुन्छ हो। अब नम्बर 2 मा चाहिँ फेरि के हुन्छ, हालो याकोब विगेट्स भनेपछि कन्भर्सन कसको रहेछ, कोनी र याकोबको। फेरि कोनीले सोध्यो sehr gut danke und dir भनेर सोध्यो, अनि फेरि के भन्यो उसले, याकोबले auch gut danke भनेर भन्यो है त। ल त्यही नै हो, अब तपाईँ लिस्टिङमा पनि त्यही नै सुन्नुहुन्छ। ओके, अब नम्बर सीमा हेर्नुहोस्, नम्बर सीमा के भन्छ हेर्नुहोस् त, Schreiben Sie eigene Dialoge wie in Aufgabe 2b भनेको छ क्या। आफ्नै डायलग लेख्नुहोस् कि 2b मा जस्तै गरेर Zerschneiden Sie die Dialoge भनेको त्यो डायलगलाई च्यात्नुहोस् रे, स्प्लिट गर्नुहोस् रे होइन। Ihr Partner Ihre Partnerin ordnet भनेको छ। जस्तो चाहिँ wie heißt du भन्दाखेरि मारियाको, जस्तो wie heißt du लेख्नुहुन्छ, मारिया लेख्नुहुन्छ। यो चाहिँ हाम्रो क्लासरुम एक्टिभिटी छ। यस्तो सानोतिनो डायलग लेखेर तिन चारवटा लेख्ने अनि त्यसपछि च्यातेर पार्टनर दिने, पार्टनरले एरेन्ज गर्नुहुन्छ, चाहिँ हाम्रो क्लासरुम एक्टिभिटिज है। ओके, Machen wir Aufgabe 2 हेर्नुहोस् त, अब 2 को डीमा के भन्छ, Ergänzen Sie भनेको मतलब कम्प्लिट गर्नुहोस् भनेको। जस्तो नम्बर 1 मा हेर्नु न, Hallo ich heiße Nina wie heißt du भनेको छ हो। अब हाइसे लगाएर हाइस do भनेपछि ich bin नभनेर इस हाइसे भन्दा बेटर है, इस हाइसे एमा भनेर भने ich bin भन्दा नि मिस्टेक चाहिँ हुँदैन, तर त्यहाँ जुन भर्ब युज भएको छ त्यही भर्बलाई युज गरिदिनु न है। अब नम्बर 2 मा हेर्नुहोस् त, ich bin Julia wer bist du भनेर भनेको छ हो। पछि डुसँग के लाग्यो, वेयर भनेपछि त हु भयो, बिस्ट do भयो, त्यही भएर के भयो, ich bin Clara, त्यहाँ चाहिँ बिस्ट भएको भएर जाइन भर्ब लाग्यो भएर हामीले जाइन भर्बै युज गऱ्यौँ है। नम्बर 3 मा हेर्नुहोस् त के भन्छ, Hallo Anna wie geht's भनेको छ हेर्नुहोस् त, we gets, we भएपछि गेट्स हुन्छ अनि danke gut und dir हुन्छ है त्यसमा। ल ओके, अब हेर्नुहोस् त यहाँ के भन्छ, Lernen Sie häufige Fragen antworten auswendig। यसको दुईटा मिनिङ हुन्छ, एउटा बाई हार्ट मनमा नै पढ्नेलाई नै auswendig भन्छ, अर्को रिसाइट गर्नेलाई पनि aus भन्छ। यहाँ चाहिँ बाई हार्ट भन्न खोजेको है। We gets भनेको छ नि त danke gut, wie heißt du भनेको छ, ich heiße भन्ने, यसमा आफ्नो नाम भन्ने है त। आइदर जर्मन नेम हामीले गरिसकेका छौँ है। अब हेर्नुहोस् त नम्बर ईमा के भनेको छ, Ordnen Sie zu wie geht's भनेको छ। Wie geht's भन्ने क्वेसन गरेको छ, वाट्सएप कस्तो छ तिमीलाई भनेर सोधिरहेको छ। यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो क्या। जस्तो हेर्नु न यहाँ अब इमोजी हेरेर एरेन्ज गर्ने नि त, एसगेट भनेको छ, गुड डाङ्के भनेको छ, जेर गुड भनेको छ नि होइन। जेर गुड भन्दाखेरि चाहिँ यो डबल इमोजीमा जेर गुड भयो, यो सिङ्गल इमोजीमा गुड डाङ्के भयो। अर्को इमोजी हेर्नुहोस् त, यो स्याड इमोजीमा चाहिँ एसकेट लेख्नु पर्यो, मतलब ठिकै छ भनेर भनेको है। अब हेर्नुहोस् त अर्को एक्सर्साइजमा हामी जाँदैछौँ, Guten Tag auf Wiedersehen भनेर भनेको छ। यसमा के भनेको छ भने त was passt wo ordnen Sie zu भनिरहेको छ। कुन चाहिँ कहाँनिर म्याच गर्छ यसलाई के गर्नुहोस् त अर्डरमा राख्नुहोस्, म्याच गर्नुहोस् भनेर भनिरहेको छ हो। सुरुमा हेर्नु त Guten Abend भनेर भन्यो, Gute Nacht छ, auf Wiedersehen छ, Guten Morgen, Tschüss, guten Tag। अब त्यो पिक्चर हेरेर हामीले लेख्नु पर्यो क्या। जस्तो नम्बर 1 मा हेर्नु न, भर्खर घाम लागिरहेको छ, त्यहाँ घामको सूर्योदय त्यो यहाँ Guten Morgen भयो। नम्बर 2 मा हेर्नुहोस् त सूर्य कहाँ पुगेको छ, माथि चम्किया छ, घाम चर्किरहेको छ, त्यही भएर Guten Tag भयो है। नम्बर 3 मा हेर्नुहोस् त स्लिपिङ होइन, अनि त्यसपछि हेर्नु त हल्ला नगरे भने जस्तो गरिरहेको छ है, Gute Nacht भइहाल्यो यो। ओके, नम्बर 4 मा हेर्नुहोस् त जर्मनहरू चाहिँ इभिनिङको टाइममा चाहिँ किन भने चाहिँ त्यहाँ you can see the moon है, मुन देख्न सक्नुहुन्छ। इभिनिङमा उनीहरू चाहिँ सिनेमातिर कतै जान्छन् के, त्यही भएर त्यहाँ के भयो? Guten Abend भयो। अब मेन कन्फ्युजन हो तपाईँहरूले अफ भिडर्जेन र च्युसमा है। अब हेर्नुहोस् त, यहाँ आइक मोड भनेको चाहिँ सपिङ कम्प्लेक्स हो नि, पसलमा हो नि त होइन, यो त चिन्जान हुँदैन, फर्मल भयो। त्यो अफ भिडर्जेन भएपछि स्पार्क इन्स्टिट्युट भनिरहेछ। स्पार्क इन्स्टिट्युट भन्छ ल्याङ्ग्वेज इन्स्टिट्युट साथीहरू एक च्युस भन्छ है। अब हेर्नुहोस् है, यो च्युसको टी चाहिँ त्यहाँ क्यापिटल छ, मैले स्मल लेखेको छु, खास चाहिँ स्मलै लेखिन्छ होइन, तर सेन्टेन्सको स्टार्टमा चाहिँ क्यापिटल हुन्छ, त्यति स्मल लेख्दा नि मिस्टेक चाहिँ हुँदैन है। जस्तो यो अफ भिडर्जेनको एलाई पनि स्मल लेख्न सक्नुहुन्छ, तर यहाँ अप्सनमा चाहिँ क्यापिटल दिएको भएर क्यापिटलै लेखिएको है, तर स्मल लेखे नि मिस्टेक चाहिँ हुँदैन ल। तर तपाईँले मोर्गेन टाग नाख आबेन भिडर्जेनलाई चाहिँ क्यापिटलमा लेख्नुपर्छ है फेरि है, किनकि यी नाउन हो नि त, नाउन चाहिँ जहिले पनि क्यापिटलमा लेखिन्छ, त्यही भएर है। यस माखेन अफ काब ड्राई बे है त, 3 को बी हामी गर्दैछौँ। अब हेर्नुहोस् त, जी ओर्डर do भनेको छ कि जी लाग्छ कि डु लाग्छ अरे एर्गेन्जेन जी। अब हामीले पहिला पनि डिस्कस गरेका थियौँ नि, जी लाग्ने केस भनेको फर्मल केस हुन्छ, फर्मल ग्रिटिङ्समा फर्मलमा जी लाग्छ। जस्तै गुटेन टाक भनेपछि त फर्मल भयो, यसमा सो त जी लागिहाल्यो भने जस्तै इसाइसे म्युलर भनेको छ, म्युलर भनेको सरनेम होइन त, जी फर्ममा हामी सरनेम मात्रै युज गर्छौँ, हामीले पढाएको थियौँ नि होइन। We हाइसेन जी भनेर भन्यो, my name is Werner, Pia Werner भनेर भन्यो है त। ल सिमिलर नम्बर सीमा जाउँ त, नम्बर 2मा सरी, हालो भनेपछि त डु फर्ममा गइहाल्यो, साथीभाइ बिचमा त हालो युज हुन्छ। ओके, हालो इसाइसे पिया उन्ड वेयर बिस do भयो हेर्नुहोस् त, म चाहिँ पिया हो, तिमी को हौ भनेर सोध्यो, उसले एन्सर के भने इसाइसे टम भन्यो। त्यही भएर यहाँ चाहिँ सब फर्नामा मात्रै युज भएको छ नि त, फर्स्ट नेम मात्रै युज भएको छ नि त होइन। ओके, अब नम्बर सीमा जाउँ है त। हेर्नुहोस् त, नम्बर सीमा के भन्छ? एर्गेन्जेन जी, एर्गेन्जेन जी भनेको complete. Hallo ich bin Maria und das ist Clara भनेको छ। हेर्नुहोस् त, म चाहिँ मारिया हो, I'm Maria und das चाहिँ को क्लारा हो भनेको छ हो। Entschuldigung wie heißt du भनेर सोधेको छ, हो त के हो त तिम्रो नाम चाहिँ भनेर सोध्यो, के भने क्लारा भनेर भन्यो है। हाम्रो चाहिँ डुमा के लाउनु पर्यो? हाइस लाउनु पर्यो क्या। ओके, we छ नि त, भेड भएको भए चाहिँ बिस लाग्थ्यो होइन, त्यही भएर यहाँ वी भएर हाइस लाग्यो। जस्तो Guten Tag my name is Tina Kleber भयो, मेरो नाम चाहिँ के हो? टिना क्लेबर हो। Guten Tag ich heiße Anne Grams भनेको छ हो। Entschuldigung wie heißen Sie भनेको छ। यहाँ चाहिँ इन्फर्मल छ, यहाँ चाहिँ फर्मल छ है। Entschuldigung wie heißen Sie Grams Anne Grams भनेको छ हेर्नुहोस् त। ओके, ल त्यही हो है। यो बाँकीको चाहिँ लिस्टिङ हो, बस माखेन स्पेडर हामी पछि गर्छौँ। Jetzt machen wir Aufgabe 4 है। अब एक्सर्साइज 4 हामी गर्दैछौँ। हेर्नुहोस् त्यहाँ के भन्छ, वी हाइसेन जी, टपिकको नाम पनि वी हाइसेन जी छ, जस्तो हाम्रो कोर्स बुकमा पनि वी हाइसेन जी नै छ नि, सेम यो यही एक्सर्साइज। अब त Fragen und Antworten ordnen Sie zu भनेको छ, मतलब के त क्वेसन र एन्सर चाहिँ यसलाई के भन्नु अर्डरमा राख्नुहोस् भनेर भने, मिलाउनुहोस् भनेको, म्याच गर्नुहोस् भनेको। जस्तो नम्बर 1मा के भन्छ त वी हाइसेन जी भनेको चाहिँ एउटा हामीलाई गरिदिएको छ, यो डीसँग मिल्दो रहेछ। यसमा के भनेको छ त my नाम is Kunche भनेको छ, अरू त मिल्दैन, त्यही मात्र मिल्छ यसमा। जस्तो नम्बर 2मा हेर्नुहोस् बोन्स टू भनेको छ हो। अब यसको जीसँग मिल्यो, किन हेर्नुहोस् त इन बेर्लिन उन्डु भनेको छ नि त, एन्सरमा कहाँ बस्छु त म बेर्लिनमा, इन बेर्लिन उन्डु भनेर भनेको छ नि त, अनि तिमी भनेको छ नि त हो। सिमिलर नम्बर 3मा हेर्नुहोस् त भोयर कमेन्जी, कहाँबाट आउनुभयो तपाईँ भनेको, हेर्नुहोस् यसको एन्सरमा के हुन्छ आउस इर्लान्ड उन्जी भनेको छ। जी फर्ममा भएपछि जी फर्ममै आउँछ एन्सर पनि, हो कि होइन। अब बी फोरमा हेर्नुहोस् त Welche Sprachen sprechen Sie भनेको यसको बीसँग मिल्यो। हेर्नुहोस् त इङ्ग्लिस und Deutsch, अरू त मिल्दैन, ल्याङ्ग्वेजको कुरा कहाँ गरेको छ, यहाँ नम्बर बीमा मात्रै गरेको छ। ओके, अब हेर्नुहोस् त नम्बर 5मा wer bist du, तिमी को हौ भनेको एमिलिया होइन त, हेर्नु त ऊ सर्ट फर्ममा दिएको छ नि त, डु फर्ममा त अब साथीहरूले सोद्धाखेरि त मेरो नाम भनिँदैन नि त, सिधै तिम्रो नाम के हो भन्दा सिधै नाम भनिन्छ नि त, त्यही हो है। अब 6मा हेर्नुहोस् त वोनेन्जी छ, यसको चाहिँ नम्बर एफसँग मिल्छ, स्टुटगार्ट उन्जी भनेको छ नि त हो, जी जी मिल्यो त्यहाँ हो। अब 7मा हेर्नुहोस् त वेयर कम्स टु भनेको छ, नम्बर ईसँग मिल्यो आउस ब्राजिलियन उन्डु भनेर भयो है त। ओके, ल यस्तो हुन्छ है। ओके, अब 4को बीमा हेर्नुहोस् है त, फेर माखने फेर बे हेर्नु त, यसमा चाहिँ डब्लुएच वर्ड हाल्नु पर्यो, we where वो वोयर एर्गेन्जेन जी भनेको छ हो। वी भनेको हाउ हो, वेयर भनेको हु, वो भनेको चाहिँ के हो वेयर हो भने वेयर भनेको चाहिँ फ्रम वेयर, कहाँबाट भनेको है। एर्गेन्जेन जी भनेको मतलब कम्प्लिट गर्नुहोस् भन्छ। जस्तै ich bin Emma Reiter und wer sind Sie भनेर सोधेको छ। अब होइन यसको एन्सर फेरि त कहाँ दिएको छ, यहाँनिर दिएको छ। यसको एन्सर ich bin Emma Reiter भनेर दिएको छ हो। टूमा हेर्नु त पोने इन चार्ज। अब हेर्नुहोस् त यो भेयरलाई चाहिँ हामी स्मलमा लेख्छौँ किनकि यो बिचमा छ नि त, उन्ड पछि आएको छ नि त होइन। अब यो चाहिँ फुल स्टप पछि आएको छ, भो भोनेन्जी भन्दाखेरि यो भो चाहिँ क्यापिटल लेटरमा लेखिन्छ। ओके, Auch in Salzburg भनेको छ, म नि जाल्सबर्गमै बस्छु भनेको। अब थ्रीमा हेर्नुहोस्, Ich bin Peter, sorry, ich bin Peter, wie heißt du Claudia भनेको छ हो। हाइस्ट टु भनेपछि के वी लाग्ने भइहाल्यो। नम्बर फोरमा के छ? Woher kommst du aus Deutschland. Do फर्ममा गरे पनि ich komme aus भन्दा aus मात्रै भनिएको छ है त। ओके, ल आजलाई यति नै गरौँ। ओके, इन हाम्रो नेक्स्ट भिडियोमा चाहिँ अब फोरको डीको एक्सर्साइजबाट will continue it from there. Okay, das ist alles für heute. Ja, auf Wiedersehen, bis bald. Okay, schönen Tag.